है त। अब चार्ज छैन यो कि? हेलो, माइक चार्ज छैन होइन यो?
छोड त्यसमा।
हेलो, एकचोटि चेक गर्नुहोस् त सबैजना, आवाज क्लियर छ छैन, के छ अवस्था? सबैजना चेक गर्नुहोस् त के छ, आवाज छ, क्लियर छ? ठिक छ, ठिक छ, ओके, अब ठिक छ। ल let's continue. ल अब सुरु गरौँ हाम्रो क्लास। निजीकरण है, यसको आवाज बन्द गरिदिउँ मोबाइलको। ल निजीकरण भन्ने टपिक या भन्ने शब्द हामीले यो पहिलो क्लासेसहरूमा पनि आएको छ हैन। निजीकरण भनेको के हो? यो निजीकरण भन्नाले हामी बुझ्छौँ, हेर्नुहोस् है, पहिला कन्सेप्ट बुझौँ, त्यसपछि यहाँ के लेखेको छ त्यो हामी बुझौँला। सिम्पल भाषामा बुझ्दाखेरि सार्वजनिक संस्थान जति छन् हैन, सार्वजनिक संस्थानको हामीलाई थाहा छ कसरी चिन्छौँ त सबभन्दा मुख्य कुरा हो कि 50% भन्दा बढी, 50% भन्दा बढी स्वामित्व कसको रहन्छ, लगानी कसको रहन्छ त सरकारको रहन्छ, ठिक छ। त सरकारको स्वामित्व 50% भन्दा बढी हुन्छ। यो कुरा हामीले सार्वजनिक संस्थानमा को फर्स्ट क्लासमा हामीले पढिसकेको हौँ। अब कुरा आउँछ सर यो निजीकरण भन्नाले के बुझ्ने त? जुन यो 50% यदि सरकारको छ हैन, जस्तै मान इक्जाम्पलबाट हामी जाउँ पहिला, जस्तै फर इक्जाम्पल मैले भने कि एउटा सिम्पल इक्जाम्पल लिइरहेको छु एनटिसीको है। एनटिसीको फर इक्जाम्पलको रूपमा मान कि जस्तै 100% भनेको के हो, सरकारको लगानी छ, तर हाइपोथेटिकल हो है, यो रियल होइन। 100% कसको हो, सरकारको हो भनेर एकछिनको लागि मानिहालौँ। एनटिसी नेपाल टेलिकमको 100% सरकारको स्वामित्व भन्नुको अर्थ सरकारले पुरै 100% लगानी लगाएको छ। त अब कुरा बुझ, निजीकरणको कुरा के आउँछ, मानिलिऊ यसबाट 100%, यो भनेको 50% भन्दा बढी सरकारको स्वामित्व हो, पूर्ण स्वामित्वको हो। अब यसबाट मानिलिऊ कि 60%, यसबाट 60% बेचिदियो कसलाई, बेचिदियो निजी क्षेत्रलाई, यसलाई बेचिदियो निजी क्षेत्रलाई, ठिक छ। निजी क्षेत्रलाई बेचिदियो जस्तै को, जस्तै हुन सक्छ हाम्रो विनोद चौधरी हैन, सिजी कम्पनी या तिमी हामी निजी व्यक्तिहरू छौँ, हामीहरूलाई बेचिदियो कति, यो 100%बाट कति बेचिदियो त 60% बेचिदियो, भन्नुको अर्थ 50% भन्दा बढी बेचिदियो। अब यो 100%बाट सरकारको कति रहिहाल्यो त, जम्मा 40% मात्र रह्यो या हैन, जम्मा 40% रह्यो। त यो यसमा अब स्वामित्व कसको भइहाल्यो बढी त निजी क्षेत्रहरूको भइहाल्यो स्वामित्व बढी। त हामीलाई थाहा छ जसको स्वामित्व बढी छ, जसको अनरसिप बढी छ भने त्यसैको नियन्त्रणमा त्यसैको नीति नियम चल्छ, त्यसैको अनुसार सबै कार्यहरू चल्छ भन्ने कुरा हामीलाई थाहा छ। त यही प्रक्रियालाई पहिला छ सार्वजनिक संस्थान, सार्वजनिक संस्थानको बढी सेयरहरू या अनरसिपहरू बेचिदियो कसलाई, 50% भन्दा बढी बेचिदियो। कसलाई? निजी क्षेत्रहरूलाई बेचिदियो। कसलाई बेचिदियो? निजी क्षेत्र। निजी क्षेत्रहरूलाई बेचिदियो भने त्यो प्रक्रियालाई हामी भन्छौँ निजीकरण भनेर। निजीकरण हुनको लागि पहिला यो कुरा बुझ्नु पर्यो कि पहिला हुनुपर्छ सार्वजनिक संस्थान। सार्वजनिक संस्थानको मुख्य सेयरहरू जुन हाम्रो सरकारसँग छ, त्यसले पुरा सेयर, पुरा 100 टु 100% पनि बेचिदिन सक्छ, अथवा उसको जे 50% भन्दा बढी सेयर छ त त्यो कम्पनीको 50% भन्दा बढी सेयर कसकोमा गइहाल्नु पर्ने हो त? निजी क्षेत्रमा, निजी क्षेत्रहरूलाई बेचिदिएको हुन्छ भने यस्तो प्रक्रियालाई हामी के भन्छौँ? निजीकरण भनेर बुझ्छौँ। अब यसको डेफिनेसन हेर के छ, सरकारी संस्थानको व्यवस्थापन, स्वामित्व वा सञ्चालनमा निजी क्षेत्र, कर्मचारी वा इच्छुक समूहको आंशिक वा पूर्ण सहभागिता गराउने प्रक्रियालाई नै निजीकरण भनिन्छ। अब हेर के छ, सरकारी संस्थानको के हुन्छ? व्यवस्थापन, स्वामित्व, सञ्चालन कसलाई दिइहाल्ने हो त? कसलाई दिन्छ? निजी क्षेत्र। कसरी दिइन्छ त? आफ्नो सेयरहरू बेचेर चाहिँ, मुख्यतः आफ्नो सेयरहरू बेचेर सरकारले होल्ड गरेको जे सेयरहरू छ त्यो बेचिदिन्छ। कसलाई? निजी क्षेत्रलाई बेचिदिन्छ भने यस्ता संस्थानलाई हामी के भनिदिन्छौँ त? यस्ता प्रक्रियालाई हामी भन्छौँ निजीकरण भनेर। कर्मचारी वा इच्छुक समूहको आंशिक वा पूर्ण सहभागिता गराउने प्रक्रिया निजीकरण हो। भन्नुको अर्थ के हो कि त्यसमा के भन्छ, निजी क्षेत्रको अनुसार त्यहाँ सार्वजनिक संस्थानको के हुन्छ त? त्यो सञ्चालन हुन्छ। भन्नुको अर्थ पहिला थियो सार्वजनिक संस्थान, सरकारी संस्थान, किन? किनकि 50% भन्दा बढी होल्ड गरेर राखेको थियो। अब भइहाल्यो निजीकरण भयो। भन्नुको अर्थ हामीले के बुझिहाल्यो? सरकारको 50% अब रहेन, के रह्यो त? कसको रह्यो अब? अब बढी भन्दा बढी सेयर कसको रहिहाल्यो? मेजोरिटी सेयर कसको रहिहाल्यो त? निजी क्षेत्रको रहिहाल्यो। निजी क्षेत्रले किनिहाल्यो, हैन? सरकारले बेचिहाल्यो कसलाई? निजी क्षेत्रलाई। त अब त्यो संस्थामा सम्पूर्ण कार्यहरू कसको अनुसार चल्छ त? त्यो सम्पूर्ण कार्यहरू त्यही निजी क्षेत्रको अनुसार चल्छ। किन चल्छ? किनकि यसैको अनुसार, हैन, यसले पैसा लगाएको छ, बढी पैसा निजी क्षेत्रले लगाएको छ, हैन? त्यही भएर चाहिँ निजी क्षेत्र अनुसार काम हुन्छ। यसैलाई नै, यही प्रक्रियालाई हामी के भन्छौँ? निजीकरण भनेर हामी भन्छौँ। त निजीकरणको कुरा हामीले बुझिहाल्यौँ। अब कुरा आउँछ, सर यो निजीकरणको विकास कहिलेबाट भयो? सबभन्दा पहिले अवधारणा आएको हो 1980को दशकमा। 1980को दशकमा विकास भएको हो निजीकरणको। यसलाई हामीले थ्याचरवाद भनेर पनि भन्छौँ। किन? किनकि तत्कालीन बेलायतको प्रधानमन्त्रीको मार्गरेट थ्याचर र अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनले सरकारी उद्योग निजी क्षेत्रमा हस्तान्तरण गर्ने अवधारणा अघि सारेको हो। किन? किनकि थ्याचरवाद पनि, यही निजीकरणलाई हामी थ्याचरवाद भनेर पनि बुझ्छौँ। किन? किनकि मार्गरेट थ्याचरले चाहिँ यो अवधारणा अगाडि बढाएको। खालि मार्गरेट थ्याचर त्यो समयको प्रधानमन्त्री, त्यो बेलायतकी प्रधानमन्त्री थिए र अमेरिकी राष्ट्रपति रोनाल्ड रेगन, यो दुवैजना मिलेर के भन्यो कि निजी जुन सरकारी संस्थानहरू छ उनीहरूलाई चाहिँ निजी क्षेत्रमा तपाईँ के गरिदिनुहोस् त, त्यसलाई चाहिँ निजी क्षेत्रमा परिणत गरिदिनुहोस् या निजी संस्थानमा परिणत गरिदिनुहोस्, निजी क्षेत्रहरूलाई हस्तान्तरण गरिदिनुहोस्, त्यो चाहिँ भनेको। त्यसलाई हामी के भन्छौँ? थ्याचरवाद भनेर पनि बुझिन्छ। दुईटा नाम यहाँ हामीले ध्यान दिनुपर्ने हो, मार्गरेट थ्याचर र रोनाल्ड रेगन। मार्गरेट थ्याचर र रोनाल्ड रेगन, ठिक छ। अब अर्को कुरा के छ? पिटर ड्रुकर सन् 1970मा निजीकरणको अवधारणा अघि सारेको मानिन्छ। सबभन्दा पहिले यो पिटर ड्रुकर भन्ने छ, यसले चाहिँ निजीकरणको अवधारणा अघि सारेको हो भन्ने कुरा मानिन्छ 1970मा। अवधारणाको विकास 1980 दशकमा भयो, हैन? पिटर ड्रुकरले चाहिँ अवधारणा दिएको हो भन्ने कुरा बुझिन्छ। र यो यसले चाहिँ थ्याचरवादले के गर्यो त, यो थ्याचरवादमा त्यो समय जुन मार्गरेट थ्याचर र रोनाल्ड रेगन मिलेर थ्याचरवाद दिए, जसलाई हामी निजीकरण भन्छौँ। यसको चाहिँ निजी क्षेत्रहरूलाई दिनुपर्छ भन्ने चाहिँ अवधारणा यिनीहरूले पनि दिए भनेर बुझिन्छ। ठिक छ। अर्को, विश्वको पहिलो निजीकरण गरिएको संस्थान कुन हो? ब्रिटिस पेट्रोलियम, बीपी भनेर बुझ्छौँ। कहिले? सन् 1970 विश्वमा पहिलो निजीकरण भयो। अब यसको अर्थ के बुझ्ने कि 50% भन्दा बढी स्वामित्व बेचिदियो कसलाई, कसको हातमा आइहाल्यो? निजी क्षेत्रमा, निजी क्षेत्रको हातमा आएको हो भनेर बुझिन्छ। त्यसलाई हामी के भन्ने? ब्रिटिस पेट्रोलियम संस्थान हो त्यो संस्थानको नाम, जुन विश्वमा पहिलोचोटि चाहिँ के भएको हो, हाम्रो निजीकरण भएको भनेर बुझिन्छ। नेपालमा उदारीकरणको प्रवेश 2076 सालमा प्रजातन्त्र पुनर्स्थापना पछि विक्रम सम्वत 2047 पछि के भएको त? उदारीकरण तथा निजीकरणमा जोड भएको। यो हामीले पहिले पनि यसको बारेमा कुरा गरिसकेको छौँ। के छ त कि नेपालमा उदारीकरण कहिले आएको हो? 2000 उदारीकरण निजीकरण हामी भन्छौँ। उदारीकरण र निजीकरणमा स्लाइटली डिफरेन्स छ, ध्यान दिएर बुझिहालौँ। के छ उदारीकरण भन्नाले हामी के बुझ्ने कि नीति नियमहरू जुन छ नि त्यसलाई चाहिँ खुकुलो पार्ने, स्ट्रिक्ट रुल्स रेगुलेसन नलगाइकन हामी के गर्छौँ त त्यसलाई चाहिँ खुकुलो तरिकाले पार्ने, मतलब जस्तै इजी बनाइदिने होइन, त्यति रुल्स रेगुलेसनहरू कडाइको साथ नलगाउने, त्यसलाई हामी के भन्छौँ? उदारीकरण भनेर भन्छौँ। इङ्ग्लिसमा यसलाई हामीले लिबरलाइजेसन पनि भन्छौँ, यसलाई लिबरलाइजेसन भन्छौँ यसलाई। ठिक छ। के हो कि हामीले निजी क्षेत्रहरूलाई प्रोत्साहन गर्नको निम्ति के गरिदिएको छौँ त त्यसलाई हामीले नीति नियमहरू जुन नियमहरू एक्टहरू छ त्यसलाई चाहिँ खुकुलो पारिदिएको छौँ, त्यति स्ट्रिक्ट रुल्स रेगुलेसनहरू बनाएको छैन त्यो भनेर भन्छौँ, बुझ्छौँ। अब निजीकरण पनि कहिले आयो त हाम्रो विक्रम सम्वत 2047 पछि आएको हो, आठौँ योजना पछि। यो यादै होला, आठौँ योजना पछि। ठिक छ, आठौँ योजनामा। अब हेर के छ, नेपालमा औपचारिक निजीकरणको प्रक्रिया कहिलेबाट सुरु भयो? 2048 साल पछि सन् 1992। कहिलेमा के हो त औपचारिक सोध्यो भने हामीले एक्ज्याक्टली भन्छौँ 2048। ठिक छ। र हामीले के भन्छ कहिलेबाट सुरु भयो, अप्सनमा दियो 2047 या 2048, दुवै एकैचोटि आउँदैन, तर कुनै एउटा आइदियो भने हामीले त्यो अनुसार लगाउने हो। ठिक छ। कि 2047 छ भने 2047, 48 छ भने 48 भनेर हामी निजीकरणमा लगाउन सकिन्छ। ठिक छ। तर मुख्यतः हामी भन्छौँ 2047 सालपछि उदारीकरण र निजीकरण आएको। औपचारिक रूपमा भन्यो भने 2048मा मात्र हामी लगाउँछौँ। ठिक छ। औपचारिक भन्यो भने 2048मा लगाउँछौँ। र निजीकरणको ऐन कहिले पास भयो? निजीकरण ऐन 2050, त्यो हाम्रो 2050 पुस 19 गते चाहिँ पास भएको हो। ठिक छ, निजीकरण ऐन। त यहाँ हामीले मुख्यतः निजीकरणमा के बुझ्यौँ त? निजीकरण भन्नाले हामी बुझ्यौँ सिम्पल भाषामा कि सार्वजनिक संस्थान छ, सार्वजनिक संस्थान भनेको 50% भन्दा बढी चाहिँ सरकारको स्वामित्व हो। त्यो सरकारको स्वामित्वबाट के गरिदिएको हो त? म्याक्सिमम भन्नुको अर्थ 50% भन्दा बढी स्वामित्व कसलाई बेचिदियो त? सरकारले बेचिदियो कसलाई? निजी क्षेत्रलाई बेचिदियो भने यही प्रक्रियालाई हामी भन्छौँ निजीकरण। र त्यही निजीकरणको हामी त्यही निजीकरणको सबभन्दा विश्वको सबभन्दा पहिले संस्थान भनेर कसलाई चिन्ने? ब्रिटिस पेट्रोलियम भनेर बुझ्ने। कहिलेबाट? 1977मा। र अवधारणाको विकास कहिलेबाट भएको हो? दशक सोध्यो भने 1980को दशकमा हामीले बुझ्ने। र सबभन्दा पहिले अवधारणा ल्याउने भनेको पिटर ड्रकर 1970मा। ठिक छ। र निजीकरणलाई हामी थ्याचरवाद भनेर पनि बुझिन्छ। निजीकरणलाई हामी थ्याचरवाद भनेर पनि बुझिन्छ। किन बुझिन्छ? किनकि यहाँ प्रधानमन्त्री मार्गरेट थ्याचर र अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनले यसको अवधारणा अघि सारेको हो भनेर बुझिन्छ। त्यही भएर यसलाई थ्याचरवाद भनेर पनि हामी बुझ्छौँ। ठिक छ। अब हामीले नेपालको केसमा हेर्ने हो भने नेपालमा निजीकरण गरिएको सुरुका तीनवटा संस्थान कुन हो त? कुन चाहिँ सबभन्दा पहिले निजीकरण गरियो?
त सबभन्दा पहिले गरियो भ्रिकुटी कागज कारखाना, हरिसिद्धि इँटा टायल कारखाना, त्यसपछि बाँसबारी छाला जुत्ता कारखाना। निजीकरणको मिति हेर्ने हो भने इयर र महिना दुवै बराबर छ, दुवै सेम छ, सेमै महिनामा सेमै सालमा भएको हो, खालि मिति फरक फरक छ। हेर, 2049 7 महिना 5 गते, 2049 7 महिना 14 गते, 2049 7 महिना 24 गते। के छ यहाँ ध्यान दिनुपर्ने? 5, 14 र 24, 5, 14 र 24, ठिक छ। त कुन कुन छ? भ्रिकुटी, हरिसिद्धि, बाँसबारी। भ्रिकुटी, हरिसिद्धि, बाँसबारी, जसको के छ निजीकरण मिति 5, 14 र 24, ठिक छ। यसरी हामीले यसलाई याद गर्ने, यो इम्पोर्टेन्ट छ। अर्को, हालसम्म निजीकरण भएका संस्थान कतिवटा छन् त? 30वटा। हालसम्म निजीकरण भएको संस्थान जम्मा 30वटा छन्, ठिक छ। 30औं कुन हो त? दूरसञ्चार संस्थान, 2064 पुस 9 गते, ठिक छ। कहिले भएको हो निजीकरण त? दूरसञ्चार संस्थान 2064 पुस 9 गते। अर्को, निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान, जुन चाहिँ निजी क्षेत्रलाई बिक्री गर्यो त्यो भनेको कुन हो? हाम्रो चन्देश्वर टेक्सटाइल, ठिक छ, चन्देश्वर टेक्सटाइल। अब निजीकरणको विधि हामीले भन्यौँ नि कि हामीले चाहिँ निजीकरण कसरी गर्न सकिन्छ त? सर सेयर बेचेर गर्न सकिन्छ। कति बेच्नु पर्यो त? कम्तीमा 50% भन्दा बढी सेयर कसलाई बेचिदिनु पर्ने हो त? सरकारी निजी क्षेत्रहरूलाई बेचिदिनु पर्ने हो। निजी क्षेत्र भन्नाले जस्तै विनोद चौधरी हुन सक्छ, जस्तै तिमी हामी हुन सक्छौ, हैन? त्यो भनेको के, हामी भनेको को हो? हामी भनेको निजी क्षेत्र हो, हामी भनेको सरकार हुँदैन, हैन? त्यस कारणले हामी को हो? निजी क्षेत्र हो। हामीले मान्यो मलाई बेचिदियो, मैले यदि कुनै कम्पनीको जस्तै फर इक्जाम्पल मैले चाहिँ एनटिसीको चाहिँ 60% मैले होल्ड गरेँ या तिमीले चाहिँ 60% होल्ड गर्यो भने छ त पहिले त्यो सार्वजनिक संस्थान थियो, त्यसपछि त्यो के भइहाल्छ त? त्यसलाई निजी संस्थान भनेर हामी बुझ्छौँ, निजीकरण गरियो त्यो संस्थानको भन्ने कुरा बुझिन्छ। त त्यसरी गर्दाखेरि जम्मा कति भइसकेको छ त? 30वटा संस्थानको निजीकरण गरिसकेको। इन्डियामा आए दिन हामीले न्युज सुनिराखेको हुन्छौँ के कि इन्डियावालाले त्यो के भन्छ सरकारी सार्वजनिक संस्थानहरू जस्तै के भन्छ भेल, गेल, सेल, हैन, सार्वजनिक संस्थान हो इन्डियाको, हैन, त उनीहरूलाई बेचिदिएको छ, उनीहरूको बेचिदिएको छ। कसलाई बेचिदिएको छ त? बेचिदिएको छ कसलाई त? यो के भन्छ टाटालाई, अडानी, अम्बानी, यिनीहरूलाई बेचिदिएको छ भन्ने कुरा बुझिन्छ। किन हो त? त्यही भएर चाहिँ निजीकरण हो भनेर बुझिन्छ, ठिक छ। अब त्यो त भइहाल्यो कन्सेप्चुअल कुरा। अब हामीलाई बुझ्नुपर्ने कुरा के छ कि सर हाम्रो देशमा निजीकरण त भयो हैन, त कुन कुन तरिकाले निजीकरण हामीले गर्न सकिन्छ त? अब त्यसको बारेमा हामी बुझ्छौँ र कसरी चाहिँ भएको हो त्यो कुरा पनि हामी यहाँ हेर्छौँ। त सबभन्दा पहिले विधि के हो त? व्यवसाय तथा सम्पत्ति बिक्री, सम्पत्ति बिक्री तथा भाडा, सेयर बिक्री, व्यवस्थापन करार र खारेजी, यति कुरा छ। अब यो टेबल हामीले ध्यान दिएर बुझ्नु पर्यो, इम्पोर्टेन्ट छ है। निजीकरण विधि, त निजीकरण विधिमा सबभन्दा पहिला के छ, कसरी निजीकरण गर्न सकिन्छ? एउटा सबभन्दा सिम्पल सेयर बिक्री है। सबभन्दा सिम्पल के भइहाल्यो हामीसँग त? सेयरलाई बिक्री गर्ने। जुन मैले सुरुमै इक्जाम्पल दिएँ त्यही कुरा हो, त्यसलाई बार बार रिपिट गर्दिनँ, ठिक छ। सेयर बिक्री गरेर कतिवटा संस्थानहरूलाई निजीकरण गरिदिइसकेको छ त? जम्मा 11वटा, ठिक छ। अब खारेजी मतलब सिम्पल बन्द गरिदिनु, कति खारेजी गरिसकेको छ त? 12वटा। अब अर्को कुरा के छ? व्यवस्था तथा सम्पत्ति बिक्री। व्यवस्था तथा सम्पत्ति, व्यवसाय तथा सम्पत्ति बिक्री के गर्न खोजेको हो यहाँ भन्दाखेरि कि कुनै कम्पनी छ, जस्तै भ्रिकुटी कागज कम्पनी छ भने भ्रिकुटी कागज कम्पनीको के गरिदिएको छ त? यसको व्यवसाय बेचिदिएको छ। यसमा भएको जे प्लान्ट एन्ड मेसिनरी होला, जे के भन्छ एसेट छ, ल्यान्ड बिल्डिङ छ, उनीहरूलाई बेचिदियो। कसलाई बेचिदियो? निजी क्षेत्रलाई बेचिदियो भने यसलाई हामी के भन्छौँ? व्यवसाय तथा सम्पत्तिलाई के गरिदियो? बिक्री गरिदियो। अर्को सम्पत्ति बिक्री तथा भाडा। अब के भनिराखेको छ?
कि सम्पत्ति बेचिराखेको छौँ हामी, ठिक छ। हाम्रो कम्पनीको सेयरहरू सम्पत्ति, सरी सेयर बेचिरहेको छैन, सेयर बेचिरहेको छैन, के बेचिरहेछ? सम्पत्ति बेचिरहेछ। जस्तै मानिलिउँ यो सार्वजनिक संस्थान छ, ठिक छ। जस्तै फर इक्जाम्पल भक्तपुर इँटा छ, यसको के गरिदिएको छ त? हामीले इँटाको के बेचिदिएको छ? यसले प्लान्ट एन्ड मसिनरी बेचिदिएको छ, ठिक छ। तर व्यवसाय उसले बेचेको छैन। भन्नुको अर्थ इँटा सरकारकै नाममा बिक्री भइराखेको छ, तर के छ कि सम्पत्ति, केही सम्पत्ति बिक्री गरेको छ र केही यस्ता सम्पत्तिहरू छन् जसलाई चाहिँ सरकारले के गरेको छ? भाडामा दिएको छ कि तपाईँलाई यो सम्पत्तिहरू हामी बेच्दैनौँ, हामीले चलाउन सकिराखेको छैन, त्यो कुरा हो, तपाईँ चलाउनुहोस् होइन, त्यसको लागि हामी केही सम्पत्ति तपाईँलाई बेचिदिइराखेको छौँ र केही चाहिँ के गरिराखेको छ, तपाईँलाई भाडामा दिइराखेको छौँ, पुरै बेचिराखेको छैन भने त्यसलाई हामी त्यस्तो पनि विधि हुन्छ सम्पत्ति बिक्री तथा भाडामा। एउटा के भइहाल्यो? व्यवसाय तथा सम्पत्ति बिक्री। भन्नुको अर्थ म तपाईँलाई अब पुरा व्यवसाय नै बेचिदिएँ, नाम नै बेचिदिएँ, तपाईँ आफ्नो नामले चाहिँ, नयाँ नामले चाहिँ तपाईँ आफ्नो कारोबारहरू सुरु गर्नुहोस्, त्यहाँ चलाउनुहोस् होइन, पुरै सम्पत्तिहरू बेचिदियो हामीले त्यसले त्यो भइहाल्यो व्यवसाय तथा सम्पत्ति बिक्री। अर्को सम्पत्ति पनि बिक्री छ र तर भाडा पनि छ। यहाँ मेन कुरा के छ? भाडा। अर्को भइहाल्यो हामीसँग सेयर बिक्री, जसमा हामीले कम्पनी सरकारसँग भएको स्वामित्वको के गरिदिएको छौँ? सेयर बेचिराखेको छौँ। अर्को छ व्यवस्थापन करार। के भइहाल्छ व्यवस्थापन करार भन्नाले हामीले निजी क्षेत्रलाई हामीले केही बेचिराखेको छैन, तर के कन्ट्र्याक्ट गरिराखेको छौँ? हामी सरकार छौँ, हामीसँग धेरै कामहरू छ, हामी गर्न सकिराखेको छैन, चलाउन सकिराखेको छैन। तपाईँ निजी क्षेत्र हुनुहुन्छ, तपाईँले राम्रोसँग काम गर्न सक्नुहुन्छ भने तपाईँलाई कन्ट्र्याक्ट दिइराखेको छौँ, तपाईँ के गर्नुहोस्, व्यवस्थापन करारको रूपमा चाहिँ हामीले दिइराखेको छौँ, तपाईँ के गर्नुहोस्, यो सार्वजनिक संस्थान चलाउनुहोस् भनेर हामी भन्छौँ। त्यो के भइहाल्छ? व्यवस्थापन करार। त यो के हो? विधिहरू हुन्। यो के हुन्? विधिहरू हुन्। यी यी तरिकाबाट चाहिँ निजीकरण गर्न सकिन्छ भनेर बुझिन्छ। अब कुरा के बुझ्नु छ यहाँ कि जम्मा निजीकरण गरिएको संस्थान कति हो? त जम्मा निजीकरण गरिएको संस्थान भनेको हामीले कुरा बुझेको छौँ, अहिले भर्खरै पढ्यो, कति छ? 30वटा। कति छ? जम्मा 30वटा। त हामीले यो सङ्ख्या भनेको 30वटा हो। त खारेजीबाट कति भयो? 12वटा संस्थान भइहाल्यो। खारेजीको माध्यमबाट 12वटा, सेयर बिक्रीको माध्यमबाट 11वटा र व्यवसाय यो सम्पत्ति बिक्री हैन, व्यवसाय बिक्री र भाडामा दुईटैमा कति, दुईटै विधिबाट कति छ? 3-3वटा छ। ठिक छ। सर एकछिन माथि गर्नु न, सार्न पाएन। यो तिमीहरूलाई सार्ने काम भन्दा अहिले स्क्रिनसट लिँदा हुन्छ र बुझ्नमा बढी ध्यान दिँदा राम्रो हुन्छ। यी कुराहरू रेकर्डेड भिडियो तिमीहरूलाई पाइहाल्छौ हैन, त्यसमा ध्यान अहिले केन्द्रित नगरौँ हैन, बढी ध्यान बुझ्नमा कन्सेप्चुअल अन्डरस्ट्यान्डिङमा राखौँ हामी, बेटर रहन्छ। ठिक छ। ल यहाँ भनेको के हो? सेयर बिक्री गर्नु पर्यो भने हामीले के गरिराखेको छौँ? सेयर बिक्रीमा कति, सेयर बिक्रीको माध्यमबाट निजीकरण भयो 11वटा, व्यवस्थापन करारबाट एउटा र व्यवसाय र भाडामा 3-3वटा छ। ध्यान दिएर बुझ, कसरी याद गर्ने? सबभन्दा बढी खारेजीमा सेयर बिक्रीको माध्यमबाट 11वटा, व्यवस्थापन करारबाट एउटा र त्यसपछि व्यवसाय र भाडा बिक्री, व्यवसाय बिक्री र भाडामा यो दुवैबाट कतिवटा छ? 3-3वटा छन्। त जम्मा कति भइहाल्यो हामीसँग? जम्मा 30वटा चाहिँ भइसकेको छ भनेर बुझिन्छ। ठिक छ। अब यसबाट जुन यो 3वटा व्यवसाय छ, व्यवसाय तथा सम्पत्ति बिक्रीबाट त हामीले नाफा कतिवटा र नोक्सान कतिवटा छ त्यो पनि हामीले ध्यान दिनु पर्यो। यसमा 3वटा छ निजीकरण गरेको र 3वटा के अवस्थामा छ? बन्दको अवस्थामा छ। 3वटा के अवस्थामा छ? बन्दको अवस्थामा। जुन यो भाडावाला छ, भाडावाला विधि छ, यसमा पनि 3वटा छ। 3वटा मध्ये एउटा के हो? नाफामा, र दुईटा के छ? घाटामा।
एउटा नाफामा, दुईटा घाटामा। सेयर बिक्रीबाट जम्मा कति छ? 8वटा नाफामा, 3वटा बन्दमा, जम्मा 11वटा, जम्मा 11वटा। र व्यवस्थापन करारबाट जुन एउटा छ त्यो पनि के अवस्थामा छ? बन्दको अवस्थामा छ। त हामीले के हेऱ्यौँ कि 12वटा त खारेजै भइहाल्यो, त्यसको त केही छँदै छैन, 12वटा त पुरै खारेजै भइहाल्यो। अब बाँकी जुन 18वटा छ त्यो 18वटा मध्ये हाम्रो के छ त? जम्मा 18वटा मध्ये हामीसँग के छ? यो बिक्रीबाट भएको 3वटा को 3वटै बन्द छ। यसमा सम्पत्ति भाडावाला जुन छ त्यसमा एउटा नाफा र दुईटा घाटामा, र सेयर बिक्रीबाट 8वटा नाफा र 3वटा बन्दको अवस्थामा। हामीले के हेर्छौँ कि बन्दमा जम्मा कतिवटा बन्द भइहाले? जम्मा बन्द भयो 7वटा, जम्मा बन्द भयो 7वटा बन्दको अवस्थामा छ। यसबाट एउटा के भन्छ नाफामा कति भइहाले त? 9वटा नाफामा। र त्यसपछि घाटामा कतिवटा छन्? 2वटा घाटामा छ। ठिक छ, यी कुराहरू छन्। यो तल पनि हामीसँग छ, ध्यान दिएर हेरिहालौँ। यो बाद बाँकी नाम मात्र छ। हेरौँ, निजीकरण भएको 18 संस्थान मध्ये 9वटा नाफामा छन्, 2वटा घाटामा र 7वटा बन्दमा। कसरी हेर्छ त? हेरौँ, 3 1 4 र 3 कति भइहाल्यो? 3 3 6 र 1 7, 7वटा बन्दमा छ। यहाँ हेरौँ त, 7वटा बन्दमा छ, 2वटा घाटामा छ, 2वटा घाटामा छ, 2वटा घाटामा छ, त्यो पनि हेरिहाल्यो। ठिक छ। अब के छ? 9वटा नाफामा छ, 9वटा नाफामा छ। त्यो हेर त, 8वटा नाफा सेयर बिक्रीवालाबाट छ र एउटा नाफा केबाट छ? एउटा सम्पत्ति भाडाबाट छ। त मुख्य कुरा याद गर्नुपर्ने भनेको के हो? निजीकरण भएका 18 संस्थान मध्ये 9वटा नाफामा, 2वटा घाटामा र 7वटा बन्दको अवस्थामा। र खारेजी भएको संस्थान कतिवटा छन्? 12वटा। जुन निजीकरण गर्यो त्यसको पनि खारेजी भइसकेको छ, त्यो कतिवटा छ? 12वटा छ। ठिक छ, यो हो। ल, अब हामी अगाडि बढौँ। यहाँ के छ? खारेजी भएका संस्थानको अवस्था। एउटा कुरा यहाँ हेर्नुपर्ने कुरा के छ? खारेजी निर्णय भएका 12 संस्थान मध्ये कृषि चुन उद्योग लिमिटेडको मात्र कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता खारेजी भई कानुनी अस्तित्व समाप्त भएको छ। भन्नुको अर्थ के हो? अलिकति ध्यान दिएर बुझ कि कुनै पनि कम्पनी कसरी इस्टाब्लिस हुन्छ, कसरी अस्तित्वमा आउँछ? जसरी त्यो के भन्छ त्यो कम्पनी हाम्रो लको अनुसार दर्ता भइहाल्यो भने त्यो के भइहाल्छ? कम्पनी ऐन 2063 अनुसार या कुनै ऐन अन्तर्गत दर्ता भयो भने हामी के बुझ्छौँ? त्यो कम्पनी अस्तित्वमा आइहाल्यो, जिउँदो भइहाल्यो भन्ने कुरा एक बेसिक वेमा भन्दाखेरि। अब खारेजी त गरिदियो, म त बन्दको अवस्थामा त गरिदियो यसलाई, 12वटा के हो बन्दको अवस्थामा छ, जसलाई के गरेको छ, जसमध्ये एउटा जुन छ कृषि चुन उद्योग लिमिटेड, यसको कानुनी रूपमा पनि अस्तित्व नै छैन। एउटाको के छ? अस्तित्व नै छैन। कसको अस्तित्व छैन? कृषि चुन उद्योग लिमिटेडको बिल्कुलै कानुनी रूपमा पनि अस्तित्व छैन। अरूहरूको कानुनी रूपमा अस्तित्व छ, अरूहरूको कानुनी रूपमा अस्तित्व छ, तर यसको कानुनी रूपमा अस्तित्व छैन भन्ने कुरा बुझिन्छ। अर्को के हो? कृषि औजार कारखाना लिमिटेड जुन बन्द भएको छ, खारेजी भइएको छ, खारेजी पछि राष्ट्रिय आविष्कार केन्द्र व्यवस्थापन करारमा सञ्चालन गर्न दिइएको हो। कहिले? 2079 भाद्र 31 मा। यो के हो? कृषि औजार कारखाना लिमिटेडलाई भनिरहेछ कि होइन तपाईँ यो खारेजीको अवस्थामा छ, फेरि पुनः सञ्चालन या पुनः चाहिँ त्यसलाई व्यवस्थापन गर्न कसलाई दिएको हो? राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको हो। कहिले? 2079 भाद्र 31 मा दिएको हो भनेर बुझिन्छ। ठिक छ। अब कुरा आउँछ यसको प्रमुख उद्देश्य के हो?
उत्पादकत्व र दक्षता बढाउने, वित्तीय तथा प्रशासनिक भार, व्यावसायिकता, निजी क्षेत्रको भूमिका, रोजगारी अवसर बढाउने, राजस्व प्राप्त गर्ने, वस्तु तथा सेवाको गुणस्तर हैन, उदारीकरण र विश्वव्यापीकरणको नीति कार्यान्वयन गर्ने हैन। यी भनेको के हो त? निजीकरणको मुख्य उद्देश्य। भन्नुको अर्थ सिम्पल भाषामा बुझ्दाखेरि हामीले यो निजीकरण सरकारले किन सरकारको कुरा बेच्ने हैन, सरकारी सार्वजनिक संस्थान छ त्यसलाई बेच्ने किन? त्यसलाई बेच्ने हामीले ताकि बढीभन्दा बढी प्रोडक्टिभिटी गर्न सकिन्छ, बढी कौशलता छ, वित्तीय तथा प्रशासनिक काम बढी हुन सक्छ हैन। त्यस कारणले सरकारको काम अरू पनि छ, यो व्यवसाय गर्ने काम अझ निजी क्षेत्रहरूलाई प्रवर्धन गर्नको लागि बढीभन्दा बढी काम गर्न सक्छ, त्यसको लागि चाहिँ हो हैन। निजी क्षेत्रको भूमिका बढाउने, रोजगारीको अवसर दिने, बढीभन्दा बढी रोजगारीको अवसर दिने, राजस्व प्राप्त गर्ने हैन। यसलाई चाहिँ बेचिदियो भने निजी क्षेत्रले बढी काम गर्छ भने बढी सरकारले राजस्व पाउँछ, त्यो कुरा भइहाल्यो। प्रतिस्पर्धा बढाउने, सरकारी निजीकरण दियो भने के भइहाल्छ? बढीभन्दा बढी राजस्व त हुँदै गर्छ र सेवा राम्रो पाउन सकिन्छ। जस्तै एनसेल र एनटिसीको कुरा गर्ने हो भने अब के भइरहेछ, राम्रो सेवाहरू दिइराखेको छ भन्ने कुरा बुझिन्छ। उदारीकरण र विश्वव्यापीकरणको नीति कार्यान्वयन गर्ने, यिनीहरू चाहिँ के हुन्छ, उद्देश्य यसको हुन्छ भनेर बुझिन्छ कि निजीकरण गर्नुको पछाडि के के चाहिँ कारण छ, के के उद्देश्य छ,